नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। र आज हामी उपस्थित भइसकेका छौँ कार्यक्रम राशिफल ल्याएर र आजको पञ्चाङ्ग कस्तो छ यसको बारेमा पनि हजुर सामु प्रस्तुत गर्नेछौँ। र आज कुन कार्य गर्दा सकारात्मक प्रभाव मिल्नेछ र कुन कार्यले आज नकारात्मक प्रभाव दिनेछ यसको पनि हजुरले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र हाम्रो यस कार्यक्रमलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुन म अनुरोध गर्दछु। अब लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल फाल्गुन 24 गते शनिबारको दिन रहन गएको छ। फाल्गुन शुक्ल पक्ष नवमी तिथि बिहान 8 बजेर 31 मिनटसम्म रहनेछ र यसरी बिहान 8 बजेर 31 मिनटसम्म शुक्ल पक्षको नवमी तिथि र शनिबार भएको कारण सिद्ध योग परेको छ। आजको दिन मन्त्र सिद्धिको लागि एकदमै शुभ प्रभाव पर्ने दिनको रूपमा रहनेछ र त्यसपछि दशमी तिथि सुरुवात हुनेछ। नक्षत्रमा आर्द्रा नक्षत्र रहन गएको छ बिहान 11 बजेर 39 मिनटसम्म र त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ। योगमा आयुष्मान योग पर्न गएको छ र आज जन्मने बच्चाहरूको राशि मिथुन राशि रहनेछ। र आजको दिन शुभ कार्यको लागि लामो समयसम्म टिकाउ हुने कुनै पनि कार्यहरू यदि आज सुरुवात गर्नुभयो भने अवश्य नै राम्रो र सकारात्मक फल मिल्नेछ। र आजको दिन शनिदेवको पूजा आराधना र शनि मन्त्र जपको लागि राम्रो मानिन्छ। महामृत्युञ्जय मन्त्र जप गर्नुभयो भने हजुरले सोचेको कार्यमा लाभ प्राप्ति हुनेछ। र आजको दिन फलाम, चप्पल, जुत्ता र तेलको दानलाई शुभ र लाभदायक मान्ने गरिन्छ। र पिपलको पूजा र पिपलमा जल अर्पण गर्नुभयो भने पनि हजुरले सोचेको कार्यलाई उन्नतितर्फ लानेछ। र आजको दिन तन्त्र मन्त्र सिद्धिको दिनको रूपमा रहन गएको छ। र आज तन्त्र मन्त्र यदि सिद्ध गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन हजुरले गर्न सक्नुहुन्छ। सुरुवात गर्नुभयो भने अवश्य नै फल सकारात्मक मिल्नेछ। र अशुभ कार्यमा फलाम, तेल र फलामबाट निर्मित वस्तुहरू खरिद गर्नको लागि, घरमा ल्याउनको लागि अशुभ मानिन्छ। र उपचारका कार्यहरू, औषधि सम्बन्धीका कार्यहरू आज गर्नुभयो भने त्यो सफलतामूलक रहने हुँदैन। र पूर्वतर्फको लामो दूरीको यात्रामा यदि सोच बनाउनु भएको छ भने पक्कै पनि आजको दिन शुभ रहने छैन। यो त भयो आजको पञ्चाङ्ग र आज शुभ कार्य के, अशुभ कार्य के। अब लागौँ आजको राशिफल कस्तो छ। मेष राशि। मेष राशिको लागि आजको दिन पराक्रम वृद्धिको दिन रहन गएको छ। आजको दिन महत्वाकांक्षा वृद्धि हुनेछ र आज हजुरको खेलकुदको क्षेत्रहरू पनि सकारात्मक बन्नेछ। मित्रको सहयोग हजुरले प्राप्त गर्न सक्नुहुनेछ। र आजको दिन हजुरको जो पराक्रम छ त्यो उन्नतिमूलक रहनेछ। अनेकौं तपाईलाई अवसरहरू प्राप्त हुनेछन् भने काम सम्बन्धी, हात सम्बन्धी केही समस्या पर्न सक्ने देखिन्छ मेष राशिको लागि। वृष राशि। वृष राशिको लागि आजको दिन धन वृद्धिको समय रहेको छ। केही विवेकमा पनि वृद्धिको समय रहनेछ। दाहिने आँखामा केही समस्या पर्न सक्ने देखिन्छ। परिवार, कुटुम्ब, आफन्तको साथ र सहयोग प्राप्त हुनेछ र तपाईको आफ्नो विचारमा स्पष्टता रहने दिनको रूपमा रहेको छ। र आजको दिन पूर्ण रूपमा बोलीचाली, भाषा, बाणीहरूमा सकारात्मक प्रभाव पर्नेछ। आजको दिन अनुकूल दिनको रूपमा रहन गएको छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन विद्या बुद्धिमा वृद्धिको योग देखिन्छ। आजको दिन सुखको वृद्धि हुनेछ भने परिवारले पनि साथ दिनेछ। मस्तिष्कमा अथवा मानसिक समस्याहरू पनि आजको दिन सकारात्मक बन्ने दिनको रूपमा रहन गएको छ भने आजको दिन पूर्ण रूपमा साथ समर्थन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मिष्टान्न भोजनको समय पनि रहन गएको छ भने आजको दिन सोचेका सम्पूर्ण कार्यहरू लाभयुक्त नै रहने देखिन्छ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन बायाँ नेत्रमा समस्या पर्न सक्ने देखिन्छ। टाढाको यात्रा तपाईको लागि रहन सक्नेछ। केही दुराचारको समय पनि रहन गएको छ भने केही व्यसनको समय रहनेछ। अर्थात् हजुरको आजको समय भने नकारात्मक रहनेछ, कलहको समय पनि रहनेछ भने हजुरले चाहेको आर्थिक कारोबारहरू, आर्थिक क्षेत्रहरू भने कमजोर रहने दिनको रूपमा रहन गएको छ। आजको दिन धेरै नै विवेक पुर्याउनु पर्ने दिनको रूपमा रहन गएको छ कर्कट राशिको लागि। सिंह राशि। सिंह राशिको लागि आजको दिन सम्पूर्ण क्षेत्रमा यदि इच्छाहरू जहाँ जहाँ लगाउनुहुन्छ त्यो इच्छा पुरा हुने दिनको रूपमा रहन गएको छ। मित्रको साथ र सहयोग पनि प्राप्त हुनेछ। भाइ बहिनीको साथ र सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। केही चिट्टायुक्त अथवा केही लटरीयुक्त कार्यहरू गर्नुभएको छ भनेर आजको दिन फल आउने दिन हो भने अवश्य नै यहाँले फल प्राप्ति गर्न सक्नुहुनेछ। थुप्रै क्रियाहरू, थुप्रै कर्महरू तपाईँको आज लाभयुक्त नै रहनेछन्। मङ्गलमयुक्त कार्यहरूमा सहभागीको योग बनेको छ भने केही धन सम्बन्धी, केही प्रपर्टी सम्बन्धी कार्यहरू छन् भने आजको दिन गर्दा उपयुक्त फल प्राप्त हुनेछ सिंह राशिको लागि। कन्या राशि। कन्या राशिको लागि आजको दिन पिताको साथ र सहयोग रहने देखिन्छ। आजको दिन वित्तीय संस्थाहरू अर्थात् धन सम्बन्धीका कार्यहरू राम्रो मानिन्छ। आजको दिन मान सम्मान, पदोन्नतिको योग पनि रहन गएको छ। आजको दिन यो महिनाभरिकै राजयोगको रूपमा पनि तपाईको कुण्डली देखिन्छ र आजको दिन अधिकार प्राप्तिको समय रहन गएको छ। नोकरी आदि इत्यादिको क्षेत्रमा तपाईले प्रवेशको समय पनि प्राप्त गर्न सक्नुहुनेछ। कानुनी कार्यहरू पनि आजको लागि सकारात्मक बन्नेछन् भने हजुरले सोचेको वैभव प्राप्तिको समय बनेको छ। उच्च स्तरीय व्यक्तिबाट सहयोग तपाईले प्राप्त गर्न सक्नुहुने देखिन्छ कन्या राशिको लागि। तुला राशि। तुला राशिको लागि आजको दिन तीर्थ यात्राको समय रहन गएको छ। कतै जल यात्रा पनि रहन सक्ने देखिन्छ। वैदेशिक यात्रा पनि तपाईको लागि राम्रो मानिन्छ भने आजको दिन पाप र धर्मलाई छुट्याएर कार्य गर्ने दिनको रूपमा रहन गएको छ। आजको दिन यहाँले पाप र धर्म के हो यसको विषयमा तपाईले मनन चिन्तन गर्नुपर्नेछ र आजको दिन यहाँले तन्त्र मन्त्रलाई यदि सिद्धि गर्न चाहनुभयो भने अवश्य नै फल प्राप्ति तपाईको राशिले देखाइरहेको छ र आजको दिन कार्य सम्पन्नताको योग पनि पर्नेछ। भगवानको हजुरमाथि आशीर्वाद पूर्ण रूपमा प्राप्त भएको छ। यो कुरालाई हजुरले अगाडि राखेर कार्य गर्नुभयो भने तपाईको क्षमता वृद्धि हुनुका साथै आफन्त साथीभाइहरूको साथ र सहयोग, भगवानको पूर्ण रूपमा दृष्टि तपाई सामु रहनेछ तुला राशिको लागि। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन कुनै गहनतम कार्यको समय पर्न गएको छ। आजको दिन चिट्टाको क्षेत्रहरू पनि राम्रो मानिन्छ। आकस्मिक रूपमा धन लाभको योग पनि पर्न गएको छ र आजको दिन हजुरको ससुरालीतर्फको योगमा अथवा ससुरालीको साथ र सहयोग पनि प्राप्त हुनेछ भने केही रूपमा शारीरिक कष्टको समय पनि तपाईको लागि देखिन्छ। कतै शत्रु लाग्ने, चिन्ता बढ्ने योग पनि रहन गएको छ भने गुप्त रोगहरूले पनि आजको दिन सताउन सक्ने दिनको रूपमा रहन गएको छ वृश्चिक राशिको लागि। धनु राशि। धनु राशिको लागि आजको दिन गुणवान समय रहन गएको छ। साझेदारी कार्यहरू, व्यापार व्यवसायका कार्यहरू तथा कला कौशलताका कार्यहरू पनि पूर्ण रूपमा राम्रो रहनेछन् भने आजको दिन व्यभिचारयुक्त समय बनाउनुहोला। यो समय व्यभिचारीको समय मान्न सकिँदैन भने साझेदारी कार्य, साथीभाइको सहयोग प्राप्त हुने दिनको रूपमा रहन गएको छ। केही पिसाब सम्बन्धीका समस्याहरू पनि पर्न सक्ने दिनको रूपमा रहन गएको छ आजको दिन धनु राशिको लागि। मकर राशि। मकर राशिको लागि आजको दिन रोगको योग पर्न गएको छ। शत्रु लाग्न सक्ने देखिन्छ। केही व्यसन दुर्व्यवहारको समय पनि पर्न सक्नेछ। केही चोट पुग्न सक्ने देखिन्छ भने आर्थिक समस्याहरू भने रहन सक्ने देखिँदैन। मनमा केही धोकाको भावनाहरू आउन सक्नेछ। केही नकारात्मक प्रभाव तपाईको लागि रहन सक्ने देखिन्छ। केही अवरोधात्मक समय भए भने आर्थिक क्षेत्र भने बलियो नै बन्नेछ मकर राशिको लागि। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन केही वृद्धिको समय रहन गएको छ। विद्या वृद्धिको समय रहनेछ, सन्तान वृद्धिको समय रहनेछ। सन्तानबाट पूर्ण रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। सन्तानको विवेक पनि तपाईको राम्रो देखिन्छ। त्यस्तै देवभक्ति, देशभक्तिको योग तपाईमा पर्नेछ। शास्त्र अनुसारको कार्यहरू तपाईले आज गर्न सक्नुहुनेछ। केही चिट्टाको कार्यहरू, राजनैतिक कार्यहरू, प्रतिभायुक्त कार्यहरू, वाट पटुकता भन्छ, बोल्न सक्ने क्षमतामा वृद्धिका कार्यहरू, साहित्य क्षेत्रहरू पनि तपाईको लागि राम्रो रहन्छ। लेखन क्षेत्रहरू, कला कौशलताका कार्यहरूमा पनि राम्रो मानिन्छ। यदि गर्भधारण गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन पूर्ण रूपमा तपाईको लागि सहयोग प्राप्तिको दिन पर्न गएको छ। मीन राशि। मीन राशिको लागि आजको दिन केही विद्या विवेकमा समस्या पर्न सक्ने देखिन्छ भने मातृको सुख तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पशुपालनको क्षेत्र, कृषि सम्बन्धीको क्षेत्र, जमिन सम्बन्धीको क्षेत्र तपाईको लागि सकारात्मक बन्नेछ। गृह निर्माणको कार्य पनि तपाईको लागि राम्रो मानिन्छ। मनोवृत्तिको योग पर्न गएको छ। मानसिक सुख भने तपाईले प्राप्त गर्न सक्नुहुनेछ। गृह सुख अथवा घरको सुख पनि तपाईको लागि रहन गएको छ। ऐश्वर्य वृद्धिको समय रहनेछ। कृति प्राप्तिको समय रहेको छ भने वाहन सुख, सुख सुविधाका कार्यहरू तपाईको भागमा परेको स्पष्ट रूपमा देखिन्छ मीन राशिको लागि। यो त भयो आजको पञ्चाङ्ग कस्तो छ, आजको राशिफल कस्तो छ, यसको जानकारी। यसरी नै हामीले दैनिक रूपमा हजुरलाई जानकारीहरू उपलब्ध गराउनेछौँ। हजुरले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।